54औँ विश्व वातावरण दिवस अर्थात् 5 जुनमा हामी पनि आफ्नो टोल विकासको ड्रेस लाएर यहाँ साथीहरू अरूहरू कुर्दैछौँ है। अनि हामी यहाँ अलि जान चाहिँ बेलैमा आइपुगेका थियौँ, कोही कोही अब आउन बाँकी हुनुहुन्थ्यो। अनि त्यसपछि हामी यहाँ ब्यानर स्यानर लिएर यहाँ हामी कोही साडी लाएर, लेडिजहरू सबै साडी लाएको छौँ। यो हाम्रो टोल विकासको ड्रेस हो। अनि योपालि चाहिँ जेन्ट्सहरूलाई पनि टी सर्ट वितरण गरिएको थियो अनि उहाँहरू पनि आउनु भएको छ। अब जति मास थियो त्यति चाहिँ आउनु भएको छैन। अब कसैको बिरामी हुँदा कोही पकाउनु पर्ने, कोही अफिस जानुपर्ने होइन, जो जसले भ्यायौँ त्यही त्यही आयौँ। अनि जाँदै थियौँ हामी, बाटोमा तासिर बोर्डिङको भ्यान हो क्यारे। अनि जान थाल्नु भयो, जाने हो भन्नुभयो, अनि लाने हो भने जाने हो, जाने हो भने लाने हो भन्नुभयो। अनि हामी सबैजना यहाँ चढ्यौँ। अलरेडी त्यहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ अब हेल्प नै गर्नुभयो। अब हामी 15-20 मिनट चाहिँ हिँडेर जानु पर्थ्यो। अनि अटोमा जाने कुरा भइरहेको थियो। अनि ए शीतल छ, बिहान हिँड्दै जाउँ, फर्किँदाखेरि चाहिँ अटोमा जाउँला भन्ने कुरा भयो। तर यहाँ अब कोइन्सिडेन्टली भेट्नुभयो, स्कुलको बस रोकिदिनु भयो होइन, उहाँलाई धन्यवाद। अनि यहाँ अरूहरू पनि अलरेडी बसिरहनु भएको थियो, कोचमकोच थियो, तैपनि हामी बस्यौँ। अनि अङ्कलहरू पनि आउँदै हुनुहुन्थ्यो कि चार पाँचजना, अनि उहाँहरूलाई पनि आउनु आउनु छिटो भनेर मैले चढ्यौँ। त्यसपछि मेरो फोहोर मेरो जिम्मेवारीको ब्यानर लिनुभएको रहेछ। अनि हामी पुग्यौँ हुप्रा चौर। अनि यहाँ पनि अलरेडी अलि कुन कुन टोल विकासको आइसक्नु भएको थियो। त्यसपछि यो हाम्रो रातो र चन्द्र सूर्य झन्डा होइन। अनि त्यसपछि यहाँ सबैजना आफ्नो आफ्नो व्यस्तता, सबैजना व्यस्त हुनुहुन्थ्यो आफ्नो लाइन मिलाउन, आफ्नो फोटो खिच्न, भिडियो खिच्न होइन। अनि मैले पनि भिडियोहरू लिइरहेको थिएँ। त्यसपछि आज सूर्यनारायण पनि अलि मेहरबान नै हुनुभएको छ, अलि हिँड्न सक्ने स्थिति नै छ, टाउको दुखिरहेछ। तर अहिले चाहिँ मेरो भोइस ओभर गर्दा हेर्नु न, र थरी थरीको लुगाहरू साडीहरू है राम्रो देखिने। हाम्रोमा चाहिँ दुईजना अङ्कलहरूले लान बिर्सिनु भएको रहेछ टी सर्ट, तिनजना अङ्कलहरूले। अब केही छैन, अब नेक्स्ट टाइम होइन। हामीले चाहिँ ब्यानरहरू केही पनि बनाउन पाएनौँ। अनि यहाँ त्यहाँबाट हामी निस्क्यौँ र्यालीमा। अनि सोलिडारिटी बोर्डिङको पनि रहेछ। त्यसपछि हामी फटाफट फटाफट जाँदैछौँ। हाम्रो अध्यक्षज्यूले चाहिँ हामीलाई अगाडि नै निकालिदिनु भयो त्यहाँबाट। मतलब त्यहाँ निस्किने बेलामा सेकेन्ड लाइनमा थियौँ हामी चाहिँ, नभए त हामी पछाडि पछाडि नै हुन्थ्यौँ। उहाँले चाहिँ त्यही भन्नुहुन्छ, अहिले त्यहीँ रहनुहुन्थ्यो हजुरहरू, हेर्नु यहाँ केही कुरामा बठ्याइ पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा त होइन, यहाँ ठाउँमा चाहिँ पानी वितरण गर्दै हुनुहुन्थ्यो। यो नगरपालिका हो कि केबाट ठ्याक्क मलाई थाहा भएन पानी। त्यसपछि हाम्रो अध्यक्ष